20 लाख रुपियाँसम्मको लोन चाहिँ कुनै धितो नराखिकन तपाईहरुले पाउनुहुन्छ। यो मणिपालमा जानुभयो भने पनि यो कार्ड तपाईले युज गर्नु सक्नुहुन्छ। त्यहाँ भेल्लोरमा पनि तपाईहरुले यो कार्ड युज गर्नु सक्नुहुन्छ। परी आएको खण्डमा 1 लाख रुपियाँ तपाईहरुले त्यो उपचारको लागि पाउनुहुन्छ। जब यो ई श्रम कार्ड बनाउने मान्छे 60 वर्षको उमेर पुग्छ, 60 वर्षमा चाहिँ उहाँहरूले 3-3 हजार रुपियाँको पेन्सन पनि पाउँछ। बुढापाकाहरू 70 वर्ष पुगेका बुढापाकाहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ धनी गरिब नछुटाइकन पहिला सरकारी कर्मचारी गरेर अवकाश प्राप्त अथवा रिटायर भएको भए तापनि अथवा कुनै पनि व्यवसायमा जहाँसुकै जेसुकै काम गर्दै गरेको भए पनि हाम्रो बुढापाकाहरू चाहिँ 70 वर्ष पुग्दासम्म चाहिँ बल तागत पनि घटिसकेको हुन्छ र साथसाथमा धेरै बिमारीले पनि चेप्दै गरेको हुन्छ। अनि त्यसो हुँदाखेरि चाहिँ यी बुढापाकाहरूले चाहिँ अब अस्पतालमा जानु पनि बाउ घरमा छोराहरू धनी नै पैसावालै हुँदाखेरि पनि आमा बाउको मन चाहिँ कस्तो हुन्छ भने होस् यसलाई दुःख दिँदिन भनेर कतिवटा बिमारहरू लुकाएर पनि बस्छ। बुढाबुढीहरू भन्दैन घरमा, तर आफूभित्र लुकाएर बस्छ पैसा छैन भनेर, पैसाको अभावमा। त्यस कारणले गर्दा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजीले चाहिँ एउटा परिकल्पना गर्नुभयो कि यस्तो 70 वर्षदेखि उँभोको चाहिँ जति पनि बुढापाकाहरू सारा भारतमा छ उहाँहरूको चाहिँ उपचार चाहिँ सरकारले नै गरिदिने र कहाँ गरिदिने भन्दाखेरि भारतभरिमा 30,000वटा अस्पताल, 30,000वटा, 3,000 मात्रै होइन, 30,000वटा अस्पतालमा र त्यसमा 14,000वटा अस्पताल चाहिँ प्राइभेट अस्पतालहरू, जस्तै तपाईले मणिपालमा जानुभयो भने पनि यो कार्ड तपाईले युज गर्नु सक्नुहुन्छ। ग्रेटर लायन्स I hospital भनेर तपाईहरुले आँखाको उपचार गर्ने सिलगढीमा एउटा अस्पताल छ, त्यसमा पनि तपाईहरुले यो कार्डलाई प्रयोग गर्नु सक्नुहुन्छ। त्यसरी नै सीएमसी भेल्लोर भनेर हाम्रो मान्छे धेरैजना भेल्लोर जान्छ, त्यहाँ भेल्लोरमा पनि तपाईहरुले यो कार्ड युज गर्नु सक्नुहुन्छ, प्रयोग गर्नु सक्नुहुन्छ। त्यसरी नै टाटा मेमोरियल क्यान्सर अस्पताल भारतभरि जतिवटा छ त्यसमा, दिल्लीमा एम्स भन्ने अस्पताल छ त्यसमा पनि, क्यालकाटा, दिल्ली, बेङ्गलोरमा एपोलो भन्ने अस्पताल छ। त्यो ठुलो ठुलो अस्पतालमा पनि यदि तपाईहरू आफ्नो बिमारी भएर जानुभयो भने चाहिँ जुन चाहिँ आज यो कार्ड आयुष्मान कार्ड तपाईहरूले पाउनु हुँदैछ, त्यहाँ गएर तपाई भर्ती हुने बेलामा, अस्पतालमा भर्ती हुने बेलामा यो कार्ड तपाईहरूले दिनु बित्तिकै तपाईहरूको 5 लाख रुपियाँसम्मको, चाहे त्यो सुई किन्नुमा होस्, दबाई किन्नुको लागि होस्, चाहे अपरेसन गर्नुको लागि होस्, 5 लाख रुपियाँ चाहिँ 70 वर्षभन्दा बेसीका बुढाबुढीले 5 लाखसम्म चाहिँ निशुल्क उपचार गर्न पाउनुहुन्छ। 5 लाखसम्मको उपचारको लागि तपाईले सुर्ता गर्नु पर्दैन। अनि कस्तो हुन्छ भने यो 2025 चल्दैछ अहिले, 2025मा तपाईहरू मानिलिउँ तपाईहरू मणिपाल अस्पतालमा गएर 4 लाख रुपियाँको ट्रिटमेन्ट गर्नुभयो यो कार्डबाट। अनि अब 26मा चाहिँ त्यसो भने के गर्नु त बुढापाकाले, 26मा पनि त बिमार हुन सक्ला भन्दाखेरि यसपालि 2025मा तपाईहरूले 4 लाख रुपियाँ प्रयोग गर्नुभयो भने 2026मा फेरि 5 लाख तपाईले प्रयोग गर्नु पाउँछ। यो सालानी वर्षेनी हो, यो एकपल्ट 5 लाख होइन, सालिनी वर्षेनी तपाईहरू उपचार गर्नु, गुणस्तरीय उपचार गर्नु, राम्रो राम्रो अस्पतालमा गएर पनि उपचार गर्न सक्नुहुन्छ। र यो आयुष्मान कार्ड चाहिँ 70 वर्षदेखि उँभोको त सबैले पाउने भयो, अनि 70 वर्षदेखि मुनिको चाहिँ AAY Antyodaya अन्न योजना अन्तर्गत 35 किलोको फ्रीको चामल जस जस जुन जुन परिवारले पाउँदैछ त्यो परिवारको चाहिँ सम्पूर्ण सदस्यले नै यो कार्ड तपाईहरूले पाउनुहुन्छ। अनि त्यसमा 5-5-5 लाखको तपाईहरू यदि बिमार भएको खण्डमा हामी प्रार्थना गर्छौं हाम्रो ज्येष्ठ नागरिकहरू, सिनियर सिटिजनहरू, तपाईहरू कोही पनि बिमारी नहोस्, हामी त्यो भगवानसँग ईश्वरसित प्रार्थना गर्छौं, युवासँग प्रार्थना गर्छौं। तर कुनै दिन जीवनमा बिमार भएको खण्डमा पनि तपाईहरूको उपचारको जिम्मेवारी चाहिँ भारतीय जनता पार्टी अथवा केन्द्रमा जुन चाहिँ सरकार छ त्यसले जिम्मा लिएको छ। हुन चाहिँ यो स्किमलाई चाहिँ सरकारको विभिन्न विभागहरूले तपाईहरूको घर दैलोमा आएर गर्नुपर्ने, तर सिक्किममा त्यो नभएको हुँदाखेरि चाहिँ हामीले भारतीय जनता पार्टीको हाम्रो स्टेटको अध्यक्ष श्रीमान DR थापाज्यू र हाम्रो वरिष्ठ नेता NK Subba साहब उहाँहरूको नेतृत्वमा चाहिँ हामी गाउँ घर, सहर बजार, सबै ठाउँमा गएर तपाईहरुको घर दैलोमै आज हामीले जति तपाईहरुको कागज उठाउँछौं त्यो कागजहरूद्वारा हामी तपाईहरुलाई त्यही दिनै तपाईहरुको कार्ड हात हातमा हामी दिँदैछौं। र साथसाथमा जसको चाहिँ अब एएवाई पनि छैन र 70 वर्ष पनि पुगेको छैन र उहाँहरू चाहिँ अरू कुनै व्यवसायमा खेतीपाती गर्नुहुँदैछ, गाई गोठाला गर्नुहुँदैछ, घाँस दाउरा गर्नुहुन्छ अथवा सानो सानो बिजनेस गर्नुहुन्छ अथवा घरमै हाम्रो घर आमाहरू घरमै बस्नुहुन्छ, काहीँ काम गर्नु भएको छैन, सरकारी काम गर्नु भएको छैन भने चाहिँ यहाँ ई श्रम कार्ड पनि बनिन्छ। अनि यो ई श्रम कार्ड चाहिँ श्रमिकहरूलाई जो खटी खानेहरू छ त्यसको लागि भारत सरकारबाट 2 लाख रुपियाँको लाइफ इन्सुरेन्स हो। तपाईहरू जतिजना पनि खटी खाने श्रमजीवीहरू हुनुहुन्छ, यदि तपाईको जीवन माथि तल भएको खण्डमा तपाईको परिवारले 2 लाख रुपियाँ पाउँछ र आफ्नो जीवन हुँदा हुँदै कुनै दिन घाँस काट्दै गर्दा अथवा काहीँ पनि गाई बस्तुको काम गर्दै गर्दा हात भाँच्यो, खुट्टा भाँच्यो अथवा त्यस्तो केही परिआएको खण्डमा 1 लाख रुपियाँ तपाईहरूले त्यो उपचारको लागि पाउनुहुन्छ। अनि यसमै एउटा के कुरा छ भने यही आयुष्मान कार्ड यो ई श्रम कार्ड अन्तर्गत चाहिँ पछाडि गएर 60 वर्षको उमेर पुगेपछि जब यो ई श्रम कार्ड बनाउने मान्छे 60 वर्षको उमेर पुग्छ, 60 वर्षमा चाहिँ उहाँहरूले 3-3 हजार रुपियाँको पेन्सन पनि पाउँछ। र यो जानकारी म तपाईहरूलाई गर्न चाहन्छु। र साथसाथमा भारत सरकारको यस्तो 160 वटा योजनाहरू छ। अनि त्यो योजनाहरूभित्र जस्तै मुद्रा लोन भनेर सानो सानो गरी खानेले गाई पाल्ने, कुखुरा पाल्ने, सानो सानो व्यवसाय गर्ने, क्यान्टिन खोल्ने, रेस्टुरेन्ट खोल्ने, यो जम्मैलाई पनि मुद्रा लोन अन्तर्गत भारत सरकारले तपाईहरूको कुनै पनि कुरा धितो ब्याङ्कमा नराखिकन, ब्याङ्कलाई नभए त हामीले लोन निकाल्दाखेरि पनि जग्गा जमिनको कागज दिनु पर्यो, केही कि सुन चाँदी आफ्नोमा हुनु पर्यो। तर यो मुद्रा लोन अन्तर्गत चाहिँ तपाईहरूले 20 लाख रुपियाँसम्मको लोन चाहिँ कुनै धितो नराखिकन तपाईहरूले पाउनुहुन्छ। यो पनि म जानकारी तपाईहरूलाई गराउँछु। त्यसरी नै अब ठुलो ठुलो करोड रुपियाँमा काम गर्छु, करोड रुपियाँको काम गर्छु, 5 करोडको काम गर्छु भन्नेलाई उन्नति भनेर एउटा नर्थ इस्ट स्टेटको लागि हामी यता जति नर्थ इस्ट 8वटा स्टेट छ त्यो जम्मैको लागि चाहिँ उन्नति भन्ने स्किम पनि छ। र यसरी नै अरू विभिन्न स्किमहरू छ, जस्तै हाम्रो आमा चेली दिदी बहिनीहरूले आमा योजना पाउनु हुँदैछ नि सरकारबाट, धेरैजनाले पाउनु भएको होला, अहिले बन्द पनि भइरहेको होला। त्यो आमा योजना पनि भारत सरकारकै एउटा योजना अन्तर्गत आएको हो। र यसरी धेरै विभिन्न योजनाहरू छ। आज हामीले विशेष यो आयुष्मान कार्ड र ई श्रम अनि हाम्रो महिला दिदी बहिनीहरूलाई एउटा जानकारी पनि म गराइराख्न चाहन्छु कि उज्ज्वला भनेर एउटा स्किम छ। अनि त्यो उज्ज्वला स्किमद्वारा चाहिँ जो जो हाम्रो छोरी चेलीहरूको, आमा दिदी बहिनीहरूको नाममा सिलिन्डर छैन आजसम्म भने चाहिँ त्यो पनि तपाईहरूले कागज पत्र हामीलाई बुझाइराख्नु भयो भने त्यसको चाहिँ अलिकति फर्मालिटिज छ, त्यो चाहिँ मिनिस्ट्रीमा गएर क्लियरेन्स भएर आउँछ। र तपाईहरूले एउटा कुरा चाहिँ याद राख्नुपर्ने चाहिँ तपाईँको नाममा चाहिँ ग्यास चुल्हा हुनु भएन। अनि तपाईँले जो नोमिनी राख्छ, नोमिनी पनि एकजना राख्नुपर्छ, नोमिनीको नाममा पनि हुनु भएन। त्यसो भयो भने चाहिँ तपाईँहरूले त्यो चुल्हा पनि भारत सरकारको तर्फबाट अनि बीजेपी सरकारको तर्फबाट तपाईँहरूले पाउनुहुन्छ। र आज चाहिँ हामीले यो विशेष दुई चारवटा जुन चाहिँ योजनाहरू भारत सरकारको कल्याणकारी योजनाहरू हामीले तपाईँहरूको अगाडि लिएर आएको छौँ। र भविष्यमा फेरि अरू विभिन्न योजनाहरू जुन जुन योजनाहरू भारत सरकारले गरिब जनताको लागि, हामी सारा भारतीयहरूको लागि, हामी सारा सिक्किमीहरूको लागि यो आयोजना उहाँहरूले, यो योजनाहरू उहाँहरूले सुरु गर्नुभएको छ। यो जम्मै फेरि पनि तपाईँहरूको घर दैलोमा हामी ल्याएर बाँड्नेछौँ। र यो एउटा कुरा चाहिँ कसरी बुझिराख्नुहोस् भने यो भारतीय जनता पार्टीले दिने कुरा चाहिँ के हो भने अरूतिर हो भने म नाम भन्दिनँ, तर अरूतिर हो भने चाहिँ तपाईँले पार्टीलाई सघाए कि सघाएन, तपाईँ पार्टीमा हिँड्यो कि हिँडेन, जिन्दाबाद लाए कि लाएन, नेताको पछाडि होइन चम्चागिरी गरे कि गरेन, त्यो सबै हेरेर अनि 50वटा रेकमेन्डेसन माग्छ तपाईँहरूलाई। तर यो भारत सरकारको योजना जुन चाहिँ भारतीय जनता पार्टी सिक्किम इकाइद्वारा तपाईँहरूको घर आँगनमा हामीले लिएर आएको छौँ। हामीले यहाँ न पार्टी, न जाति, न वर्ग कसैलाई पनि नछुटाइकन हामी समस्त मानव समाज नै एक हौं।
है। जात जातिमा भिन्नता भए तापनि तर मानवताको रूपमा हामी सबै एकै हौं र कसैलाई पनि छुटाउने, कसले बीजेपीलाई सघाए सघाएन त्यसमा कुनै मतलब छैन, यहाँहरू सबैले पाउनुहुन्छ। र अन्तमा म तपाईँहरूलाई एउटा बिन्ती, यो चाहिँ तपाईँहरूले गर्नुपर्ने काम, तपाईँहरूले चाहिँ के गरिदिनु पर्यो भने अब यो कार्ड लगेर गएपछि तपाईँहरूको घर छिमेकमा, तपाईँहरूको शाखा सन्तानमा, तपाईँहरूको आफ्नो जति पनि मान्छे छ अथवा गाउँलेहरू छ, त्यसलाई जसले यो कार्ड बनाएको छैन उहाँहरूलाई पनि यो सन्देश दिनुहोस् कि यस्तो यस्तो कार्ड रहेछ, यसको चाहिँ यस्तो यस्तो फाइदा रहेछ, 5 लाखसम्म ट्रिटमेन्ट गर्दा बुढाबुढीलाई फ्रीमा पाउँदो रहेछ। अनि यो केवल गभर्मेन्ट अस्पतालमा मात्रै होइन तर सारा भारतभरि ठुलो ठुलो अस्पतालमा पनि भोलि तपाईँहरू जानु परेको खण्डमा निशुल्क रूपमा पाउनु पर्ने रहेछ भन्ने यो सन्देश चाहिँ तपाईँहरूले सम्पूर्ण इष्टमित्र, आफ्नो शाखा सन्तान र आफ्नो परिवारमा भनिदिने यहाँहरूसँग अनुरोध गर्दै मेरो दुई चार कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
म सबैजनालाई एकखेप ताली बजाएर हाम्रो इन्डियन फोर्सेसहरूलाई है यो जुन क्रिया गरेकोमा स्वागत जनाइदिने म अपिल गर्न चाहन्छु। सबैजनाले भन्नु, भारत माता की जय, भारत माता की जय, भारत माता की जय।